हो, के के गर्दैछ? ल।
म माथि नजाने।
माथि जाने हामी दुवै, केही हुँदैन। ल जानुहोस्।
उड्ने हो?
उड्दैन। सोध्नुहोस् त, उड्छ कि उड्छ सोध्नु त। आन्टी, अङ्कल, आन्टीले सोध त।
आउनु न।
ल। ल जाउँ। ल हिँड्नुहोस्, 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 हिँड्नु न।
हेर्नु न।
ल, ऊ अङ्कल त जानुहुन्छ।
हजुर, छैन, गएको छैन, जाने।
ल।
नजाने।
ल जाउँ, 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 जाउँ।
नै।
प्लिज, प्लिज, प्लिज जाउँ। कम। कम। ल हेर्नुहोस्, यता पनि हेर्नुहोस्, यतापट्टि हेर्नुहोस्, यतापट्टि हेर्नुहोस्, यतापट्टि हेर्नुहोस्, यतापट्टि हेर्नुहोस्। खै नमस्ते गर्नु। ल जाउँ, जाउँ।
सिटमा।
नमस्ते, नमस्ते।
अगाडि सिटमा गएर बसिदिनु होला अगाडि।
यस हलमा म्युजियम सम्बन्धी फोटो डकुमेन्ट्री, राइट ब्रदर्सले बनाएको मोडल जहाज, एयरबस 330को ग्लास ककपिट र मिनिएचर जहाजहरू रहेका छन्। यो एयरबस 330को ग्लास ककपिट हो। क्याप्टेन लेफ्टतिर र को पाइलट या इन्स्ट्रक्टर दाहिनेतिर बस्दछ।
यहाँ बस।
यसमा हजारौँ इन्स्ट्रुमेन्ट तपाईँले देख्न सक्नुहुन्छ। यो अहिले लेटेस्ट जहाजको ककपिट हो। दोस्रो हल एयरफोर्स हल हो, जहाँ आकाश भैरवको पेन्टिङका साथै फर्स्ट वर्ल्ड वारदेखि हालसम्मका एयरफोर्स, नेभी र आर्मीका मोडेल जहाजहरू राखेका छन्। यस हलको अन्त्यतिर एयरबस 330 र बोइङ 777 राखेका छन्। तेस्रो हल एयरलाइन्स हल हो, जहाँ संसारका सुरुदेखि हालसम्मका मुख्य मुख्य जहाजहरू राखेका छन्। चौथो हल नेपाल एभिएसन हल हो, जहाँ डकोटादेखि आउँदै गरेको एयरबस 330 लगायत नेपाली आकाशमा उडेका विभिन्न नमुना जहाजहरू राखेका छन्। टेल सेक्सनमा रहेको पाँचौँ हल
बोल्दै जानु, बोल्दै।
हल सातौँ हल हो, जहाँ म्युजियमको अफिस राखिएको छ। यस म्युजियमको मुख्य उद्देश्य
बोल्नु है, बोल्नु। कस्तो छ यो? कस्तो छ यो? राम्रो छ? के हो त? नछुनुहोस्, नछुनुहोस् रे, छुनु हुँदैन रे।
बोट पनि छ।
हो, यता पनि छ, हेर्नुहोस्। यतापट्टि आउनुहोस्।
यता घुम्दैछ त।
हो।
यता घुमेको छैन त। टोय जस्तै छैन। टोय। बाबा, यो पनि खिच्नु त। मम्मीलाई देखाउनु यो पनि। कति सानो मलाई यो चाहिँ। उता त हेलिकप्टरको छ यहाँ।
खै।
यहाँ त हेलिकप्टर। वाह।
पर्खिनुहोस् न।
वाह।
You like cake? You like cake? Come, come. हामी अब केक खान्छौँ है।
हजुर।
केक खाने हो? के केक खाने? कुन केक खाने? कुन केक खाने? यो रेड। एउटा।